हेर्नुहोस् यी मासु उब्रेको
मेरो ढिँडो उब्रेर। यस, यस, यस।
मलाई त सानो काटेर, यो सानो काटौँ न।
बोजूलाई।
ढेँडो यत्रो बडो भयो, मलाई आधी मात्रै।
खानु न बिस्तारो।
कहाँ?
सेवा।
सेवा। ल, आमामामा। यो खोइ, यो त काट्नु
छोरी पर्छ। खाऊ न, म काट्छु, ल्याउनु
ल, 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 सानो मलाई त यति भए हुन्छ कि, यो तरकारी बढी हुन्छ, यो ढिँडो नि बढी हुन्छ। मलाई अलि झिक्नु पर्छ, अहिले निकाल्नु पर्छ। लु, आफू आउनुहोस्।
लु, बोजूलाई।
ओ, लु, त्यति भए भयो मलाई।
यो चाहिँ मेरो।
लु, आउनुहोस् है, आउनुहोस्। लु, आउनु। लु, आमामा, लु, यो ढेँडो यति काटौँ।
खानु न।
कहाँ यो?
अनि?
आमामा, कहाँ बोक्छ?
यहाँ ल, आफैले झिकेर राख।
खाए बरु अहिले खाउँला, होइन? त्यसो गरौँ, लु।
ल, हाम्रो यहाँ चाहिँ हाम्रो बोजू।
अनि?
हाम्रो बोजू र हाम्रो चिनजान, हाम्रो रिलेसन चाहिँ हाम्रो बोजू नातिनीको फ्रेन्डसिप चाहिँ करिब 7 वर्ष भयो होला है बोजू, हामी चिनजान भएको।
हो नि। आमामामा, लु, मैले भयो नि, भयो नि नानी, भयो।
अनि हाम्रो छोरी तायामी राई। अनि आज चाहिँ हामी ढिँडो, ढिँडो र कुखुराको मासुमा डल्ले मुला, के भन्छ त्यसलाई?
अनि? ओ, डल्ले मुला
लेखको डल्ले मुला चाहिँ मिसाएर बनाएको आज हामी यो मुकबाङ गर्दैछौँ है त। मुला। छोरी, सेवा गर्नु त।
सेवा है, सेवा नि। लु। लु, भयो। लु, खाउँ अब।
नै छोरीलाई पानी, सेवा गर्नु, सेवा।
यहीँ बस्नुहोस्।
ल, म यहीँ बस्छु।
ल, यहीँ बस्नुहोस्, ल। अनि यो पनि खाइदिउँ।
लिनु, लिनु।
छोरीलाई मिठो भयो नि परैलाई। गजब छ, गजब।
मिठो भएछ।
मिठो छ के?
डल्ले खुर्सानी। छोरी, कस्तो छ छोरी?
छोरीलाई मिठो।
कस्तो छ? मिठो छ? टेस्ट गर्नु न। ढिँडो ठिक्कको भएछ नि बोजू?
ठिक्क, ठिक्क।
यस, यस, यस। खानु न। बाटो, गुड। मलाई त बा ढिँडो धेर हुन्छ कि?
धेर भए कुकुरले खाँदैन। यता कुकुरले ढेँडो चिन्छ, चिन्दैन।
है?
मासुको झोलमा मिसाएर दिँदा खान्छ कि।
भरे खानुपर्छ बोजू फेरि।
अँ। हो नि।
मेरो शिर पकायो कि होइन हेर्छु ल एकचोटि। मेरो छोरीले तरकारी पकाएछ र भुइँभरि। मेरो चाहिँ अहिले चाहिँ छोरीको पापा विदेश गएदेखि हामी दुई मात्रै छौँ। खानाहरू मिठै हुँदैन।
हो।
अनि घरिघरि बोजूलाई बोलाउँछु अनि
बोजू आउँदा चाहिँ साथी है।
अनि बोजू आउँदा चाहिँ खानाहरू पनि मिठो हुन्छ।
हो। ल, ल।
या। खाऊ, खाऊ। मासु खान्छौ?
खानु सघाउने बोजू। ल, ल।
लेखको डल्ले मुला र अनि कुखुराको मासु, एकदम कुखुराको मासु र डल्ले मुलाको चाहिँ एकदम कम्बिनेसन मिठो हुन्छ।
गजब। हो।
तपाईँहरू बनाएर खानु होला है त।
खै कसले खाला?
छोरी, ढिँडो खाऊ। यसरी खानुपर्छ।
कस्तो मिठो छ है।
ढिँडो मलाई चाहिँ धेर हुन्छ क्यारा।
राख न।
यहाँ हाम्रो बज्यूले चाहिँ अलि टमाटर बढी भएको अलि अमिलो चाहिँ मन पराउनुहुन्न, अनि आज अलिक कम।
होइन, ठिक्क छ मलाई त।
टमाटर लाए, ठिकै भएको छ, मिठै।
ठिक्क छ, मिठो छ।
यहाँदेखि बढी पनि मिठो पनि हुँदैन है बज्यू?
हो नि, धेरै नलाउनु के।
यो हाम्रो पानी छ, बज्यू पानी, तातो पानी, छोरीले चिसै खान्छु भनेर चिसै पानी। हजुर। छोरी ढिँडो पनि खान। डल्ले खुर्सानी। यहाँ हाम्रो कागती पनि छ, तर
कागती मलाई चाहिएन। म खाँदिनँ।
यो भिडियो चाहिँ पछिसम्मलाई पनि सम्झना रहोस् भनेर चाहिँ हामीले यो बनाएको यो।
सम्झना बिर्सनु।
त्यही भएर बनाएको। अर्ग्यानिक डल्ले खुर्सानी।
हो।
अकबरे।
मिठो छ। ल।
अब एक दिन माछा बनाउनु पर्छ, ढिँडोसँग खानुपर्छ।
रस मिठो हुन्छ नि माछाको। मैले हिजो बेलुका पनि खाएको।
ढिँडो चाहिँ
बुहारीले के आमालाई गाउँमा पठाउनु यति 2-3 किलै ल्याइछ।
ए।
अनि मजाले बाहिर बार्दलीमा छोराले तेलमा खर्याएर ल्याए।
ए, अँ।
अनि फेरि बुहारीले भित्र ल्याएर अनि सुप बनायो, उता पठाउने पठायो नि त। सम्धिनीले मन पराउनुहुन्छ।
ए।
हरियो मकै अरे आमालाई।
ए, अँ, अहिले गाउँमा पाउँदैन त हरियो मकै।
एक घोका मकै भए पनि पठाइदिनु। बुहारी किन्नु गएछ।
जे होस्, छोरीले, तपाईँको बुहारीले आमालाई चाहिँ, सम्धिनीलाई चाहिँ धेरै माया गर्नुहुँदो रहेछ, होइन?
एकदम।
उहाँले पनि गाउँबाट पठाउनुहुन्छ अरे
आमाम, कति नै।
अनि हामीलाई पनि बज्यूले घरिघरि ल्याइदिनुहुन्छ।
ल्याउनु पर्यो, ल्याउनु पर्यो नि हो, बाँडीचुँडी खानुपर्छ।
बज्यू चाहिँ मलाई हाम्रै बज्यू जस्तो लाग्छ क्या। हाम्रो बज्यू त बितेर जानुभयो।
हो नि, बिचरा के गर्नु त।
अनि उहाँले जे होस् हाम्रै आफ्नै बज्यू जस्तो लाग्छ।
लौ लौ, आफ्नै बज्यू माला है माला, पाला है पाला।
हामी त घुम्नु पनि जान्छौँ नि बज्यू।
जानुपर्छ, जानुपर्छ।
पोहोर हामी माथि गुम्बातिर गयौँ, होइन?
हो नि।
यतिखेर होला नि? यतिखेरै समयमा होला नि।
झन्डै झन्डै हो है। हो। फेरि
फेसबुकमा त्यतिखेर मैले भिडियो बनाएको थिएँ, अझै छ होला फेसबुकतिर हाम्रो भिडियो।
होला नि।
त्यतिखेर।
होला।
त्यतिखेर त म बिहा पनि गरेको थिइनँ। अहिले त बिहा भएर ऊ छोरी।
अनि हो नि।
यो ढिँडो चाहिँ तपाईँहरूले बच्चाहरूलाई पनि खाने मन नपरे पनि दिनु, बानी भएपछि खान्छ।
हो नि।
यो ढिँडोबाट चाहिँ, कोदोबाट चाहिँ आइरन, क्याल्सियम, आइरन, क्याल्सियम पाउँछ।
हो।
त्यही भएर स्वास्थ्यको लागि चाहिँ खान आवश्यक छ।
हो नि।
भात खाँदा खाँदा त वाक्क हुँदाखेरि ढिँडो एकदम मिठो हुन्छ।
हो।
तरकारी लाग्यो बज्यू? उ त ढिँडो खानु न।
कुन?
उयो।
ओ, यही धेर हुन आँट्यो यहाँ।
खानु है बिस्तारो। मिठो मिठो भएन, होइन?
मिठो छ। यहाँभन्दा मिठो थियो।
अब एक दिन चाहिँ खसीको मासु ल्याउनु पर्छ फेरि।
ल ल, के के ल्याउँछौ ल्याऊ।
मलाई धेरै चाहिँदैन, धेरै नल्याउनु, थोरै भए हुन्छ।
छोरी, ढिँडो खाऊ, ढिँडो खाऊ न छोरी, ढिँडो खानु। यो उयो छानु, यो खाऊ त, कस्तो मिठो छ। गुड। अझ खाऊ त। मुलाको चना खाऊ, खाऊ। अनि यो कुखुराको मासुमा चाहिँ त्यो चुचे, के भन्छ त्यसलाई?
चुच्चे करेला भन्छ।
चुचे करेला।
त्यो मिठो।
त्यो एकदम मिठो हुन्छ है।
एकदम मन पर्छु।
त्यो एकदम मिठो हुन्छ। तपाईँहरूले त्यो पनि मिसाएर खान सक्नुहुन्छ।
एकदम राम्रो।
मिठो हुन्छ।
हो।
यो खाऊ न छोरी, यो त मुलाको चना हो क्या।
म त बुहारीलाई नि राँगोको मासु ल्याएर मिसाउनु भन्छु।
नफाल न छोरी, किन फालेको? राँगोको मासुमा पनि मिठो हुन्छ। अनि राँगोको मासुमा चाहिँ लौका र घिरौला पनि एकदम मिठो हुन्छ है।
हो।
मिक्स गर्नु।
हो।
मलाई त ढिँडो धेर भयो नि बोजू।
मलाई
भरै अब राखेर खानु पर्यो।
भरै थोरै पानी हालेर तताउनु, मस्काउनु हुन्छ। तातै हुन्छ। पानी उमालेर मस्काउनु थोरै।
हुन्छ।
म त्यसो गर्छु।
फेरि कस्तो छ?
खाँदैछ।
खाँदैछ। मिठो छ?
खाऊ, खाऊ। तरकारी नि भरेलाई नि पुग्छ।
अझै छ कराइमा।
मलाई झन् यो धेर भयो। म धेरै चाहिँदैन कि। राखेर खानु बिस्तारसँग भन्छ बुहारी। एकैचोटि खानु नसक्दा एकछिन छिनमा अलिअलि गरी खानु भन्छ। हो पनि गमका गम खानु सक्दिनँ कि। अहिले भरे सम्झिन्छु के। अनि एक पिस गर्दै खान्छु।
बिस्तारै बिस्तारै नै खानु अरे नि त खाना त। गामगुम डाङडुङ खायो भने चाहिँ पेटले छिटो उ गर्नु सक्दैन अरे क्या, डाइजेस्ट गर्न सक्दैन अरे।
हो। होला नि, हो।
खानुपर्दा बिस्तारो खानु अरे। ए,
ए।
अर्को क्या हो? छोरी नदल न, हेर यो लुगा कस्तो बनायौ तिमीले। अलग्गै खाऊ न। यस्तै बनाउँछ एक दिन लगाएको लुगा अघि।
एउटा यस्तो यो र्याले के भन्छ नि त।
यता चुन्नु त चुनाउँछ, अलिअलि मात्रै चुनाउँछ कि, उसको हातको दल्छ क्या फेरि।
हो रहेछ, हात दल्दो रहेछ।
खाऊ छिटो।
हात दल्दो रहेछ।
हड्डी खाने? नै हड्डी। हाम्रो छोरीले चाहिँ हड्डी मन पराउँछ, हड्डी।
है? त्यस्तो।
यहाँ हेर्नु न, ए, छोरी, यहाँको हड्डी।
के हो है? ओहो।
हड्डी मन पराउँछ।
राम्रो नि यसरी खाएको।
आज हामी अचारहरू चाहिँ फेरि बनायौँ नि।
अहँ, चाहिँदैन मलाई। मलाई अचारै चाहिँदैन।
यो ढिँडो खाऊ न है छोरी। आँखा त। आँखा, आँखा, खाऊ, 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 खाऊ। छोरी, सुवाङले त खाँदैन नि। हाम्रो छोरी अघाइसक्यो, अघि नै तरकारी खाएको। मकै दाना त्यो त गाईलाई भुस।
गाईको भुस। गाईलाई खोले के खोले?
छोरी नगर्नु त्यस्तो नगर्नु।
लगिदिनु मावलामा।
नगर्नु छोरी, राख्नु।
पोख्छ है।
नगर नि छोरी।
ढिँडो त खाइसक्नु है।
यति चाहिँ सक्यो, त्यो चाहिँ राख्नु, तिमीलाई भरे पुग्छ। यति भए
तरकारी राख्नु, भरे खानु सक्नु भएन भने भरे आउनु, यही ढिँडो पकाएर खानु।
म त लगेर जान्छु, उतै खान्छु, म आउँदिनँ अब। फाल्नु हुँदैन। हो नि, कति दुःखले बनाएको र।
मलाई नि खानेकुराहरू फाल्नु एकदम माया लाग्छ क्या।
हो नि। हामी त यो कुखुराको मासु भयो, सुँगुर मासुहरू भयो, हामी त सबै तेल खारेर फाल्छ त नानी। तपाईँहरू फाल्दैन?
म त घिउमा पकाएको।
ए, हो।
सुँगुरको मासु नि खानुहुन्छ? सुँगुरको मासु।
म खाँदिनँ।
झिक न।
म खाँदैन, हाम्रो छोरा बुहारी त खान्छ नि परेहरू।
ए, लु। सुँगुरको मासु त मिठो हुन्छ नि।
मैले सानोमा त खाएको। सानोमा खाएको, यहाँ बिहा गरेपछि भइन, खाइनँ।
सुँगुरको मासु खाने बानी भएपछि सुँगुरको जस्तो अरूको मासु मिठो हुँदैन।
हाम्रो छोरा खालि ल्याएर खान्छ भने। ऊ रुगा लाग्यो भने लु बुढी जाउँ, कालो सुँगुरको मासु खोज्नु भन्छ हौ।
रुगा लाग्यो भने त ऊ गर्नुपर्छ नि त। रुगा हट्छ। पोल्नुपर्छ क्या।
खै? तर
ए, नचलाउनु, नचलाउनु।
उनीहरू भुट्छ, भुट्छ, अनि त्यो झोल तेल जति फाल्छ। अनि झोल थोरै लाएर खान्छ।
छोरी, यता आऊ, यता आऊ।
खान्छ, राखी राखी। उसको रगती ल्याउँछ।
ए।
अनि भुटेर राखी राखी खान्छ हौ।
मिठो हुन्छ नि त सुँगुरको मासु त।
खान्छ।
त्यो बानी नभएर चाहिँ अरूले खाँदैन होइन, बानी भएपछि फेरि छोड्दैन त्यही नै। त्यही भएर अहिले महँगो भएको छ नि सुँगुरको मासु।
हो है?
700-800 पुग्यो।
आम्मा हो।
केजीको।
कालो सुँगुरको भन्छ हाम्रो छोरा।
अँ, कालो सुँगुरको मिठो हुन्छ नि त।
त्यस्तो पो छ त।
छोरी चाहिँ अघाएर गइसके। ढिँडो पनि अलिअलि खाएका र।
साह्रै मिठो भयो। हाम्रो त्यसरी घिउमा पकाउँदैन। त्यो घिउ त खालि चियामा, कोही बेला भातसँग उनीहरू यत्रो यत्रो खान्छ, म खाँदिनँ। मिठो भयो।
अघायो कि क्या हो अहिले अलिक?
अघायो होला नि।
अलि स्वाद हराउँदै गयो।
अघाएपछि त मुवा पनि तितो हुन्छ अरे।
त्यही भयो क्या र म।
चिनी पनि तितो। हो नि। छोरीको उता गाउँबाट घिउ आउँछ है।
हामी चाहिँ अस्ति पोहोर नै, अस्ति भन्दा नि, अस्ति हामी गाउँ गयौँ नि, त्यतिखेर लिएको थियौँ दुई झोको।
है, आम्मामा।
अब सक्नु आँट्यो।
हाम्रो चाहिँ गाउँबाट अलिअलि पठाउँछ, चियामै सक्छ।
उहाँलाई, तपाईँको बुहारीलाई चियामा खानु मिठो हुन्छ होला नि त।
चियामा सक्छ।
ए, छोरी, नचलाउनु है यहाँ त।
त्यो लड्छ नि, फुट्छ।
पानी खाँदैनौ न? सिकी पुछ छोरी। हो, यसले सिकी पुछ, यसले। हो, त्यसले।
हो, त्यो रुमालले, रुमालले।
हो, त्यसले सिकी।
ओ।
लु, उता बाहिर जाऊ खेल्नु, लु। बाहिर जाऊ। घाममा।
घाममा, घाममा जानुहोस्। ऊ पर घाममा।
उता जाऊ, यहाँ त लागेर खानु।
ए, उठ्छ, उठ्छ।
कति डह्रो हो त नि? लड्दैन।
हाम्रो नानीको अब यो त्यो बिच्चै हो नि।
रुँदैन क्या? ओ भाइ त रुन्छ क्या, सुवाङ त अब डह्रो भने अलिकति।
नानी रुँदैन नि, कहाँ रुन्छ?
म त चल्दैन। चल्दैन फोन त। हड्डी खाउने हड्डी। नचलाउनु है त, भिडियो हुँदैछ। ताली बजाऊ, ताली बजाऊ, माथि माथि उफ्र। खै त? यति चाहिँ धेर भयो। भरे खान्छु।
ए, मलाई यति त अब।
अनि यो ढिँडो के हो त?
त्यहाँ दुई तिन पिस निकालेर पनि मलाई धेरै, दुई पिस खाएँ।
नछोड छोरी, छ्या, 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 ए।
मिठो।
खाऊ न है छोरी।
मिठो छ है, मिठो छ, फाल्नु हुँदैन।
ढिँडो पनि मजाले पाकेछ नि।
गजब, गजब। ल।
ढिँडो कुकरमा पकाउनु है त, मजाले पाक्छ अनि मिठो पनि हुन्छ।
मस्काउनु सक्नु पर्यो।
छोरी, नछोड न, छ्या, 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 तिम्रो हातमा ऊ छ क्या झोल। नछोड न। यतातिर हेर्छु, यो के हो यो? आमै, तिम्रो पेट त, यसको पेट हेर्नु।
अगायो।
अगाएछ।
खायो, खायो, बडा त्यस्तै हो बच्चाको।
छोरी, सबैले सेवा गर्नु लु। भुइँसोरी गर्नु। भुइँसोरी गर न राम्रो, खुट्टा मिलाएर। भुइँसोरी हो वा सेवा।
यो पानी।
ए, तपाईँ आदि नखाने?
पानी यत्रो म कहाँ खान्छु र?
ए, हेर्नु, यी बोजू हेर्नु, यता हामीले खाएको ऊ। देख्नुभयो?
परै त है।
कति खान्छ उसले त।
रहेछ नि।
ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। तिमी पनि गाऊ न। माथि माथि उफ्र, माथि माथि उफ्र, गीत सुनेर माथि माथि उफ्र। गोलो गोलो घुम, गोलो गोलो घुम, गीत सुनेर गोलो गोलो घुम। पानी मुनि माछा, पानी मुनि माछा तैरी, पानी मुनि माछा तैरिरहेछ।
ए बा, ए बा।
हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। बोजू हेर्नु, उसले त खान्छ नि यी।
ओहो, हो रहेछ नि।
देख्नुभयो त? ऊ त यस्तो गुड छ क्या, ऊ खान्छ,
आम्मामा, परै त हो रहेछ नि। परै त हो है। ओहो, अनि पो ठुलो त परै।
अँ त।
कति ठुलो भएको।
ऊ परको भाइले खाँदैन नि। हो। अँ। उसको मम्मीले ठ्याम ठ्याम कुट्छ। अनि ऊ त रुन्छ। यी हाम्रो छोरी त यी खान्छ, यी हेर्नु।
अनि परै।
नकुटी खान्छ क्या ऊ सबै।
अनि भइगयो त।
अँ।
नाच्दै।
नाच्छ पनि, गीत पनि पो गाउँछ। पानी मुनि माछा। छिटो निल न।
बिस्तार। अगाइसके भए ठिकै हो।
कति ज्ञानी छ क्या, उसले त भात सबै खान्छ।
हो रहेछ नि।
अनि ढिँडो पनि सबै खान्छ।
हो रहेछ। परै।
लु, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अझै यस्तै यस्तै भिडियो हेर्न चाहिँ सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई थिच्नुहोला है त।
ल।
धन्यवाद।
धन्यवाद। हामीले पनि खायौँ मिठो मिठो। हेर्नुहोस्, यी मासु उब्रेको।
मेरो ढिँडो उब्रेर।
भरै खानुपर्छ। खानुपर्छ नि।
हाम्रो छोरीले खाँदैछ।
हो नि। ल, अब हामी उठ्यौँ है।
राख्नु, मै उयो गर्छु। उठाउनु, के अरे, उठ्नु हात।
अब उठ्यो।